त्यति नभन, अब के भन नि। ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नगरौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति लेख्न।
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के लेख्यो? के लेख्यो अहिले? के लेख्यो भन्नु
अहिले त्यहाँ के लेख्यो भन त?
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन। तपाईँको र मेरो अनि
सम्बन्ध
बारेमा,
सम्बन्ध
केवल सेक्सको मात्रै थियो।
थियो?
कति
सेक्सलाई
केवल सेक्सको
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो नि नभन।
मात्र थियो
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो थियो होइन,
त्यति त्यति थियो।
तिमीले त पातै हो है अब।
थियो।
यो सुन्दा त मै झसो झसो भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार, होइन?
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँको गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा हो।
भनेको हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर, अनि
के भएर लेख्ने
रियली
यस्तो नगरौँ भनेर।
दुर्गेश थापा भन्ने मान्छेलाई यस्तो युज गर्यो कि त्यो उसले मलाई त्यतै गर्यो, तिमीलाई त्यतै गर्यो, कस्तो मान्छेलाई यो?
मलाई अहिले एकदमै गाह्रो भएको छ होइन, मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुख मुखमा।
तर त्यो अरूमा के
अनि यो नि भन्छु नि त होइन,
भन भन भन, उसले बोलेको कुरा हो नि त, ठिक छ।
अनि यो यहाँ अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको उसले उताबाट इन्फर्मेसन आउँदैन कि फेरि।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्र हो भनेर भनेपछि होइन, यसले पठाउँछ। अनि त्यसपछि उसले यो लेखेको के तनाव त मैले के लेखेको
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ, ठिक छ। तपाईँ मलाई होइन, सुन
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भन
होइन, सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्न पाएँ। सुन न, सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको अहिले त्यतिसम्म
मलाई
गाह्रो साह्रो नभन है रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
अहिले
लाग्छ
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे फेरि म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्ची के भएको थियो बरु दाइ यो सबै क्यान्सल गर्नु।
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्ची मलाई त यस्तो यस्तो भयो,
पलजी।
भइरहेछ, मलाई मिन्स पनि भएन भनेर
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हामीले के भयो भन।
ए
अरू केही नभन।
हामी पछिदेखि हामी यता चितवनबाट चितवनमा हामी
होइन, सुन, कन्डम लगाएको
चितवनमा
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ, मलाई यस्तो यस्तो
सुन, कन्डम लगाएको छैन।
त्यसले म्यासेज लेख्छ क्या मलाई, फोन उठा फोन।
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई
त्यो
ल
भयो नि त। अनि
होइन के रेकर्ड
मिन्सै भएन भन,
त्यो भन्छ
गरेको त भ्यालु हुँदैन कि।
रेकर्ड गरेको अथेन्टिक भन्दा
हो।
तपाईँ फोन उठा फोन, यहाँ
मेसेज नै गर्नु,
मेसेजै गर,
म्यासेजमा कुरा गर्नुपर्छ भन,
मेसेज मात्रै कुरा गर्नु भन।
ए त्यही गरौँ दाइ, लु लु ल।
म्यासेजमा त्यो कुरा
त्यो हो नि त।
त्यो सब हटाउ, त्यो सब हटाउ,
त्यो सब सुन्नु,
तपाईँले
त्यो सब हटाउ।
यस्तो भन्नु पऱ्यो कि सुन्न,
पछि म यसो सुन न,
आहा यार, ल
पहिला कहाँ कहाँ बस्यो होइन,
मलाई मिन्स पनि भएको सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
खुसी लाग्यो है एकदम। ल यो चाहिँ सही हो,
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर सक्यो,
बस यति हो। के भएको थियो पल्ची?
पलजी म त फेरि
धेरै कुरै लेख्ने होइन।
यस्तो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बसेको होइन त्यो भन नि, त्यहाँ बसेर राखेर मलाई त्यहाँ मिन्स भएको थियो होइन पल्जी, अस्ति पोखराबाट आएदेखि त मलाई मिन्सै भएन होइन।
मिन्स पनि भएन, पेट पनि दुखिरहेछ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोल्छ नि त,
ए म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
यति लेख, अरू केही नलेख।
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन, अनि त्यसपछि हामी कहाँ कहाँ बसेको,
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त। अनि हामीले पोखरामा हामी त्यो गरे हामीले होइन,
के भन्यो भन न, रिलेसन
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन गरेको थिएँ,
पोखरामा त्यो रातिको राति
RELATION रिलेसन भएपछि मिन्स नै भएको छैन,
मलाई बुझ्ने भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ।
मलाई पेट एकदम पेट पनि दुखिरहेको छ, वाक वाक पनि लागिरहेको छ, वाक वाक पनि लागिरहेको छ।
भएको छैन,
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन,
ए
पेट
पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
पनि एकदम एकदम
यो भन्न पाइयो पनि दुखिरहेको छ भन न, भयो
मेरा छ के गर्ने होला भन्,
दुखेर के गर्ने होला।
यति भन्नु ल, अरू भन्नु
पठाइदिए
हाँसेको म पढाइस् कि ए फेरि हाँसेर त फनी हुन्छ नि त।
रोएको
यति नै नभन, यति भयो, अरू पढ्न नउठाउ।
ओहो हो र, ल नाइस यार।
फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
फोनमा फोन आधार हुँदैन।
फोन गर्छ यसले, गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल।
अब के अरे, अब त्यो थाहा पायो नि होइन, म्यासेज गरौँ, म्यासेज गर्ने के सम्बन्ध छ त्यसले हाम्रो यहाँ पेटमा बस्यो भने होइन फेरि होइन
नभन्नु मान्छे नगर्नु नभन्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख तल
शर्मिला होइन होइन त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट यता
मेरो दिदीले थाहा
भयो
आएपछि अनि ट्याक्क भयो क्या।
पाउँछ म शर्मिलासँगै छु भनेर भन।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन, भोलि प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नु हुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस दामी दामी
भन्नु
यो हो नि त
दामी हो नि, दामी भयो नि।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो
दाइ।
उहाँ कसम दाइ होइन, मलाई मैले होइन
किनभने
Thank you दाइ यार।
यस्तो मनमुटी दिन्थेँ नि त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो कि मलाई।
रात बुझ्यो होइन बल्ल मैले त पहिल्यै बुझिसकेको हो नि त।
यो व्यवसायले त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुसे चुसे अनि
यस्ता त पहिले भने
हो मलाई चुसेन भने
छोडिदिन्छ भनेर भन्थ्यो। अब दाइ गजबबाट हामी हान्नुपर्छ है कसम, तपाईँ हामी एकछिन एक्लो एक्लो हामी बस्नुपर्छ,
ल ल होइन तिमीसँग ल्याउने नि हो एउटा ल्याउँ त ल ल अस्ति
ए छ त त्यही अस्ति गीत
ल
भाइ
कुरा गरिसकेँ दाइलाई
हानिहाल्नु
तिमी नि खेल्ने ल बनाऊ त ल हान्ने नि एउटा उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल।
भइसक्यो, दाइसँग भइसक्यो, दाइसँग अहिले भर्खर कुरा भइसक्यो। दाइलाई मैले एकपल्ट सुनाएँ होला क्या गीत, समीक्षाले सुनिरह होला
सबभन्दा यसलाई पार लगाइदिउँ होइन।
यसको उसको भविष्य बनोस्। तिमी मलाई केही छैन, तिम्रो उसँग रिलेसन, तिम्रो बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गर यी भाइहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भनेर।
भन्यो क्या बहिनी।
त्यही मात्र सम्झ्यो नि त।
मेरो त भगवान् नै हुनुहुन्छ।
त्यसपछि सुन न, त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन न,
त्यसै हामीले बहिनी, त्यसै तिमी हामीसँग तिमी नबोले
जब तेरो र यसको सम्बन्ध
सुन न,
पनि केही हुन्न बहिनी,
हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई औँला नचाउनु
यसरी यत्तिकै।
नजानु हो त्यो हो नि,
अहिले झुक्ने, अब यस्तो भयो भने यताउता भने झुक्ने। अब सिमी दाइलाई पनि अब कुर लाउनु होइन हुनुहुन्न नि।
त्यसलाई छोड्न नदेऊ।
जब तेरो हातमा गएर सब बिहा तेरो बिहामा त मैले
त्यसपछि त यसरी नचाउने बहिनी।
दुर्गेश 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 तिमी दुर्गेश तिमी कहाँ जानु छ?
तेरो हामीले त रकेट उडाउँछौँ है। म घर जाने यार, सालो यता आएको
होइन 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ। अब तिमी होइन, तिमी बसायो होइन।
हामी बसौँला नि त चिडी आएपछि
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन एकछिन आउन
होइन, एकछिन भन्दा पनि मेरो एकदम हुन्छ कि
आज बस्नु अब त्यो
7 बजीतिर आऊ न भाइ।
दाइ, बस्नु नि त यार, बस्नु नि तपाईँ।
त्यो सालुकेटो आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन अरे।
होइन पुर्याइदिएर कसरी पुऱ्याइदिउँ न,
कसलाई पुऱ्याउनु
हेर्छु कतिखेर।
कसरी पुऱ्याइदिइहाल्ने? कृष्ण भाइले मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्यो।
को उठान फोन
ए यसले फोन गर्छ नवीन कार्की दाइले
यसले म्यासेजै हेर्दै हेर्नु,
गीतको हो, उठाउनुहोस् गीतको त।
गीतको
अनि म स्वर यस्तो भयो भन्नेवाला त कसो
खोइ कस्तो त्यसमा
भन्यो भने आउन सजिलो छ गाउँ भनेर भन्छ नि
तिम्रो मुडै छैन के गीत गाउँछ
मुडै छैन भन्दै
मुड छैन
अहिले के पनि नहुनु।
अहिले म यहाँ भन्नु।
तपाईँ भन्नु मलाई
नवीन कार्की भन्ने कहाँको, चितवनको?
तिमीलाई उठाइदियो
होइन।
नवीन कार्की भने त्यो रचनासँग गीत गरिने मान्छे हो।
हामी यहाँ सबै बस्ने त्यो विदेश चाहिँ यहीँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न,
अनि जे भए पनि हामी के गर्नुपर्छ नि,
तपाईँ बरु कल पुऱ्याउनु कृष्ण दाइले लगिदिनुहुन्छ, तपाईँ बस्नु नि त यार।
म भनौँ ए भाइ भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुऱ्याइदिएर आउँछ है।
अँ बस्नु यार प्लिज क्या दाइ।
सुन गाडी कुदाइहाल्छ, तिम्रो कुदाएर आउँछ। सुन
मलाई न अस्तिबाट यो बहिनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन क्या, मलाई त्यस्तो टेन्सन भइरहेको
मेरो अफिसमा जाउँ न, मेरो अफिसमा जाउँ न, सिद्धियो नि, के टेन्सन गर्नु? मेरो अफिसमा को छ र, को हुन्छ र?
त्यति भएदेखि त म समीक्षाको बिहेमा म के गर्थेँ होला।
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला,
अब सात अस्ति कुरा गर्ने बेला थियो नि
यो हेरेपछि
एक्टिङ दिइरह होला पुरा त्यस्तो यस्तो। यो म्यासेज चाहिँ पुरै अब त्यसको चेनै चेन्ज हुन्छ।
होइन, चेन्ज 100% हो त्यो त।
आज रातभरि, आज रातभरि, आज रातभरि घत घत घत।
त्यो त तिनीलाई गाह्रो भइसक्यो, गाह्रो
त्यो हेरेकै छैन, हेरेको
ए म हामीले त के जाने होला, हामी नहुनु भाइ यसलाई त्यसले सटाङ सुटाङ गरेर
हेरेको छैन, हेर्दैन म्यासेज त अहिले त।
सिधाइदियो होला, फटाफट भएर पठाइदियो होला।
सिधाइदिन्छ कि पठाइदियो कि होइन।
त्यो त
केही प्रमाण छ?
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
स्योर।
होइन नि, तिमीलाई सुन न, तिमी आफू सुन न, तिमी सुन न,
तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
मैले त्यसले ठ्याक्कै हामी ए फेरि आउन मानेको थिएन क्या अघि,
सुन न, सुन न, तिमीले न्याय पाउँछौ एक। अर्को कुरो के भने यसले तिमीले के सोच्नु पऱ्यो भने कि उसी दिन्छ कि तिमीलाई पनि झुलले स्वीकार्नुपर्छ, दुई अब अप्सन हो।
के अरे
कि ऊ तिमीलाई स्वीकारेन भने उसी दिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ। यति हो, यति हो।
दुइटामा एउटा चाहिँ हो।
तिम्रो भन्छ म पनि भन्छ, बाबा भन्छ,
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
एजले त झन् उसलाई त के जेलमा के
सिधै हो कि यो त जय नारी सिधै जान्छ
जय नारी भन्ने तिमीलाई फोन गरेर रेप गर्छु भन्छु।
घरको तल गएर बस्यो जय नारी, रेल तल आउनु पऱ्यो।
मलाई हिजो उसले
अहिले त फेरि नारीको कति ऊ बनाएको नि थाहा मलाई थाहा नि होइन,
तँलाई थाहै छैन अहिले त खतरा केस बन्छ, बोलिदिए कि सिद्धियो दाइ।
टेन्सन टेन्सन हुन्छ।
सकियो क्या अहिले त।
मेरो बुढीले अहिले त्यसले मलाई आएर रेप गर भने पनि सिद्धियो, बुढीलाई नि गर्न पाइएन यहाँ त, यस्तो छ नि त अहिले त।
म पनि यहाँ
हो त पाइँदैन नि,
है
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भन्छ जाऊ गर त्यो गर त्यो सालु होइन।
होइन नि।
भन्दै
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुन्न, उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमतिमा गऱ्यो भने पनि रेप हुन्छ कि
ऊ रेप भयो।
मलाई कृष्ण दाइले पनि त्यही भन
बुझेन?
हो त।
भन्नुभएको छ, त्यही भन तेरो बिगाएको यताउति।
कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति अनि भनिहाल्नुहुन्छ।
सब पढाएर पठाइदिनु
त्यही हो गर्ने तरिका।
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेऱ्यो त्यो म्यासेजहरू
हो नि।
उम्लियो भने पोखिन्छ कि मान्छे।
धेरै भएको नि पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए
पैसा अलिकति भयो भनेर गएर
होइन कि दाइ, जति पैसा कमायो नि खै हामीले पनि कमाएको
दाइ दाइ
मजाले कमाउँछ उसले।
अनि तपाईँले कमाउनु पहिले पहिले साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
म अहिले 37वटा एड गरेँ होइन भाइ, भाइ मैले अहिले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, त्यसले हेर्न चाहिँ हेऱ्यो, त्यस्तो साह्रो
हेऱ्यो
सुनिनु होला टेक्नु होइन।
हेर हेर हेर्ने बित्तिकै कल आउँछ, तिमी नउठाउ, म्यासेजमै लेख्नु ल
अनि शर्मिला चाहिँ यहाँनिर मलाई एकदमै डर लाग्छ, मलाई एकदमै गाह्रो भयो, म पागल जस्तो भएको छु, पल्ली मलाई एकदमै गाह्रो भयो, के गर्ने होला भन्छु।
रोग रो
त्यसपछि यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
हो
पत्ता गर्छ नि। यहाँ छ नि त, यहाँ तिम्रोमा अडियो रेकर्ड हुन्छ छ यहाँ अडियो रेकर्ड,
कस्तो बारी रहेछ, खुसी लाग्यो
होइन होइन, अडियो रेकर्ड त्यो हुँदैन, त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर त त्यति भए पुग्यो त हामीलाई।
अडियो रेकर्ड डाउनलोड गर्नु मिल्छ त्यसो भए तपाईँलाई म्यासेजमै चाहियो सबै कुरा। त्यसो भन्दा
होइन मैले त्यो
त्यसो भए सुन्नु न, यस्तो सर कुरा गर्नु सर हुनेछ,
त्यसो पनि भन्नु भएन, त्यो हुँदा झन् ज्यादा हुन्छ, झन् सल्लाह
मेसेजमा कुरा
होइन त्यसले फोन गर्छ अनि मैले मेसेज गरेँ यहाँनिर शर्मिला छे यस्तो यस्तो छ पल्जी मलाई गाह्रो छ, च्याट गरौँ होइन।
यहाँ बोल्न मिल्दैन, च्याटमा कुरा गरौँ भन्छ।
अनि उसले के भन्छ त्यो मेसेज टक्कै स्क्रिनसट गरेपछि त भयो, त्यति भएर किन चाहियो र, त्यति भएर किन चाहियो र?
सबै राखेर यसो त्यो म्यासेज गरेर तिम्रो डिलिट गरिदिन्छ भेटेको बेलामा, त्यहाँ गएर एउटा उसलाई पठाइदियो, यसलाई उसलाई पठाइदियो, एउटा एउटा कृष्णलाई पठाइदियो, विश्वास हो नि त त्यो त।
बस।
तिनजनालाई पठाइदियो तिमीले, तिनजनालाई पठाइदियो भने शर्मिला पनि पठाइदियो।
उसले अस्ति शर्मिलाले भन्दै थियो त्यही त्यस पछाडि पुग्यो बहिनी।
नमस्ते दाइ।
कृष्ण कृष्ण उता मेरो गाडीमा पैसा छ कि अगाडिपट्टि, पैसा लिएर आउनु।
नमस्ते, पैसा
पैसा पैसा राखेको छ नि अगाडि छ,